तिमी यहाँ को केटा हो यो?
ऊ मेरो साथी हो नि, तपाईँ चाहिँ को हो त?
तपाईँ को हो रे? मलाई चिनेको तिमीले?
को
त्यत्रो 5 वर्षको रिलेसनमा तिमीले मलाई नचिने?
को
मलाई थाहा छैन, म चिनिनँ।
बोयफ्रेन्ड थियो?
को हो तपाईँ? मैले चिनेको छैन, के कुरा गर्नुभएको तपाईँले यस्तो?
अनि चिन्दैन भनिरहेको त अनि।
चिन्दिनँ अरे? त्यत्रो 5 वर्षको रिलेसन तिमीलाई थाहा छैन?
को के तपाईँ? मैले तपाईँलाई चिनेकै छैन,
तिमीले मलाई अहिले आएर धोका दिएको, अहिले भर्खर भेट्ने बेला होइन तिमीले?
अनि चिनेकै छैन भनिरहेको छ यार।
चिनेकै छैन। मैले तपाईँलाई धोका चाहिँ कसरी दिन्छु?
चिने छैन भनेर हुँदैन यार सर। ऊ मेरो गर्लफ्रेन्ड हो त। अनि तपाईँको यहाँ ऊ मेरो गर्लफ्रेन्ड छ भन्ने
बोयफ्रेन्ड हो?
होइन के, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अनि बोयफ्रेन्ड होइन भनिरहेको छ, गर्लफ्रेन्ड कसरी हुन्छ?
मैले तपाईँलाई चिनेको
उसले भन्दै हुन्छ
तपाईँले चाहिँ अनि मेरो गर्लफ्रेन्ड हो भन्दैमा तपाईँको गर्लफ्रेन्ड हुन्छ त?
होइन, त्यो भन्नु खोज्दैन, ऊ मेरो गर्लफ्रेन्ड हो। 5 वर्षको रिलेसनसिप छ हाम्रो।
कि मैले तपाईँलाई चिनेकै छैन, कसरी म तपाईँको गर्लफ्रेन्ड हुन्छ हौ?
चिने छैन अरे यार, त्यत्रो 5-5 वर्ष रिलेसनमा बसेर अहिले चिने छैन भन्ने मिल्छ?
मलाई कुरा त लुकाएको थिएन नि।
होइन कि, प्रमिस होइन कि, मैले चिनेकै छैन यो मान्छेलाई।
अनि प्रमिस भनिरहेको छ उसले,
उसको को हो तपाईँ?
हामी साथी साथी हो।
साथी साथी यसरी बस्छन्?
ल साथी साथी चाहिँ यसरी बस्नु हुँदैन भनेर कहाँ लेखाएको छ कि?
यो डेटिङ बसेर जस्तो साथी यसरी बस्छन्?
ल
ऊ मेरो गर्लफ्रेन्ड हो, किन बस्नुहुन्छ तपाईँ यसरी?
साथी साथी हो हामी।
कसरी साथी हुनुहुन्छ? साथी हुनुहुन्छ भने के प्रमाण छ?
तपाईँको गर्लफ्रेन्ड हो भने उसको नाम भन्नुहोस् त ल।
उसको नाम मलाई किन भन्नु अहिले? ऊ मुसी भनेर बनाउँछु उसलाई।
खुसी भन्छ।
ए होइन कि, मैले चिनेकै छैन।
उसको निकनेम मैले मुसी राखेको, मुसी भनेर बनाउँछु उसलाई। तपाईँको ऊ मेरो गर्लफ्रेन्ड हो यार, मेरो गर्लफ्रेन्ड चाहिँ यसरी बस्ने हो तपाईँ?
मेरो साथी हो कि मेरो गर्ल।
साथी भनेको तिमीले मलाई भेट्ने बेला किन यसो गरेको?
मैले तपाईँलाई कतिखेर भेट्न बोलाएँ कि? कस्तो कुरा गर्नुहुन्छ?
ए म्यासेज देखाइदिनु, तिमीलाई म्यासेज देखाइदिउँ?
ल
ल देखाउनु, ल
यहाँ
मेसेज देऊ न।
देखाउनु।
म्यासेजहरू यहाँ हेर म्यासेज। तिमीले मलाई भर्खरै ब्लक गरेछौ ल हेर, ल यहाँ हेर,
यो यस्तो म नै होइन, यो मेरो आइडी नै होइन।
तिमीले भर्खर यहाँ भर्खर मेसेज गरेर फेरि भर्खरको भर्खर तिमीले मलाई ब्लक गर्यौ। यहाँ हेर्नु,
मैले तपाईँलाई म्यासेजै गरेको छैन हौ, कस्तो कुरा गर्नुहुन्छ यार।
अनि यहाँ त
यो होइन के, कस्तो हुँदै होइन त्यो,
यहाँ प्रमाण देख्नुभयो नि तपाईँले।
त्यहाँ तर प्रोफाइल अर्कैको छ त,
कहाँ अर्कै छ क्या? फोटो हेर्नु न, राम्रोसँग हेर्नु न, यहाँ प्रोफाइल यहाँ हेर्नु न, यहाँ एडिटिङ गरेर हालेको हुन्छ त, कहाँ हुन्छ त अनि?
प्रोफाइल अर्कै छ,
त्यो मेरो आइडी नै होइन।
किन होइन यो तिम्रो अहिले?
उसको प्रोफाइल अर्कै छ त।
तिम्रो यहाँ मैले निक्नेमै मुसी राख्दैछु, हेर नि यहाँ प्रोफाइल।
ए मुसी भन्ने त तपाईँले त्यो नाम
मैले तपाईँलाई चिनेकै छैन आजसम्म, त मैले तपाईँलाई देखेकै छैन त कहाँबाट हुन्छ हौ?
तिमी धेरै ठुलो कुरो नअरे, तपाईँ ठुलो कुरो नअरे सर।
तपाईँलाई नाम थाहा नभएर मुसी राख्यो होला नि त।
होइन कहाँ त्यस्तो हुन्छ? मेरो गर्लफ्रेन्डको नाम मलाई थाहा हुँदैन।
बोयफ्रेन्ड हो?
होइन के, मैले चिनेकै छैन। कस्तो
अहिले आएर चिने छैन अरे। त्यत्रो 5-5 वर्ष रिलेसन बस्छौ,
अनि मैले तपाईँलाई चिना चाहिँ कहिले छ त हौ? मैले तपाईँलाई देखेकै छैन आजसम्म।
त्यत्रो कसम खाएको तिमी बिर्स्यौ, सँगै जिउने सँगै मर्ने
छ्या, मैले
ए के
त्यत्रो
ए दाइ कस्तो कुरा गर्नुहुन्छ, मैले चिनेकै छैन।
कसम खायो कि के कसम खायो?
ऊ र म जे कसम खाउँ यार, तपाईँलाई के मतलब? ऊ मेरो गर्लफ्रेन्ड हो त।
ए बोलेकै छैन, मेरो बोयफ्रेन्डै होइन भनिरहेको छ अनि कसरी?
उसले भनिहाल्छ नि भन्न त, तपाईँसँग बसिरहेको त ऊ अनि कहाँ मेरो गर्लफ्रेन्ड हो भनिदिन्छ त अनि।
हामी त साथी साथी हो यार।
तिमी यसरी किन बस्यौ?
ऊ मेरो साथी त अनि बसिहाल्छु त अनि उसँग म।
साथी भनेर यसरी बस्न मिल्छ?
ए हामी अहिलेसम्म टच भएको छैन,
तिमीले मलाई लास्ट आएर धोका दिने?
ए भगवान्,
हेर्नुहोस् अहिलेसम्म हाम्रो टच भएको छैन होइन।
टचको कुरा छोड्ने नि, टचको कुरा छोडिदिनु। तपाईँहरू यहाँ डेटिङ बसेर बस्नु भएको
यत्रो पब्लिक एरियामा हामी डेटिङ गर्छौँ।
बस्ने नि पब्लिक त नि।
तपाईँ पनि यार हाउ कुरो नगर्नु नि त।
कस्तो कुरा
तपाईँ जानुहोस् कि, तपाईँलाई चिने छैन भनिरहेको छ उसले।
तिमी यसरी नबस मैले भन्नु,
तपाईँ को के? मैले चिनेकै छैन तपाईँलाई।
चिने छैन अरे अहिले।
हामी जसरी बस्यौँ तपाईँलाई चाहिँ के मतलब?
तिमी हावा गफ्नु अरे। तिमीले अहिले लास्ट आएर यसो धोका दिनु पाउँदैन। तिमीले मलाई लास्ट अहिले भेट्न यहाँ आउनु भनेर बोलाउने, भग्नी बेसीमा भेट्न आउने भनेर बोलाउने, अनि तिमी अर्कैसँग डेटिङ बस्ने।
एउटा प्रुफ के होइन, एउटा प्रुफ म गर्छु होइन। यदि तपाईँको गर्लफ्रेन्ड हो भने उसको नाम भन्नुहोस् है, सक्यो।
नामै मुसी हो उसको, निक्नेमै मुसी हो त मैले के भन्नु?
खै मुसी भन्ने त मलाई कहिले थाहा भयो नि त।
तपाईँलाई कहाँ थाहा हुन्छ त यार? तपाईँले मैले चिनेको छैन त कसरी थाहा हुन्छ त?
ए ऊ मेरो आफ्नै साथी, मलाई थाहा हुँदैन।
कसरी थाहा हुन्छ? साथीको कुरा बोयफ्रेन्डको कुरा भन्छ त उसले, बोयफ्रेन्डको कुरा सबैलाई भन्दै हिँड्छ त तपाईँलाई।
ए ऊ र म बिचको कुराहरू सबै सेयर हुन्छ क्या।
भए पनि ऊ मेरो, मैले चिनेकै छैन यो मान्छेलाई त कसरी मेरो बोयफ्रेन्ड हुन्छ कि?
सेयर हुन्छ भने त्यहाँ सेयर हुन्छ भने चाहिँ होइन, सेयर हुन्छ भने तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि के हो?
चिनेकै छैन।
ए साथी बिचमा नि सबै कुरा सेयर हुन्छ कि, गर्लफ्रेन्ड बोयफ्रेन्डै हुनुपर्छ भन्ने छैन नि त।
कसरी सेयर हुन्छ? कसरी सेयर हुन्छ?
साथी बिच चाहिँ कुरा सेयर हुँदैन?
कसरी हुन्छ सेयर?
भइहाल्छ नि, मिल्ने साथीसँग कुरा सेयर भइहाल्छ त।
कस्तो मिल्ने साथी? तिमीले मलाई भेट्ने बेला यहाँ मिल्ने साथी भनेर हुन्छ, बोयफ्रेन्ड कसरी बस्छ?
हेर्नुहोस् है, पहिलो
ए भगवान्, मैले तपाईँलाई भेट्न कहिले बोलाएँ के?
कुरो त मेरो कोही आउँदैछ भनेर उसले भने पनि छैन होइन। तपाईँको उहाँको उसको बोयफ्रेन्ड पनि हुँदा पनि होइन। तपाईँ आएर यहाँ ठुलो कुरो नगर्नुहोस् हेर्नुहोस्।
तपाईँ बोयफ्रेन्ड हुन्छ त अनि कहाँ अर्को बोयफ्रेन्ड आउँछ भेट्न भन्छ त उसले। अनि
म बोयफ्रेन्ड होइन कि सर, म ऊ साथी हो कि।
तपाईँ ठुलो कुरो नगर्छ सर। तिमी त हट, तिमी त हट सुन्यौ,
के भन्नु
म हट्दिनँ ल, ऊ मेरो साथी हो, म बस्छु।
कसरी साथी हुन्छ?
मैले तपाईँलाई चिनेकै छैन।
तिमी त तिमी भेट्न बोलाउने अनि मलाई यस्तो गर्ने हो?
म जाँदिनँ हुन, म जाँदिनँ।
5 वर्षको रिलेसन यही हो?
मैले चिनेकै छैन, कस्तो 4-5 वर्षको रिलेसन बनाएछ।
त्यत्रो कसम खाएर अहिले आएर चिन्दिनँ।
यार तपाईँ ल्याङ ल्याङ नगर्नुहोस् दाइ, तपाईँ आफ्नो बाटो जानुहोस् कि।
ममा के कमी थियो तिमीले यो केटा रोज्यो आज भन?
हेर्नुहोस् त त्यहाँ रुन खोजिसक्यो यार,
के कमी थियो ममा? के थिएन यो केटामा त्यस्तो छ?
चिनेकै छैन तपाईँलाई मैले, कस्तो तपाईँले के गरे कि यस्तो पब्लिकमा छ्या बेइज्जत गर्नुहुन्छ,
चिना छैन अरे। अहिले 5-5 वर्ष भइसक्यो रिलेसन बसेको, अहिले आएर चिने होइन।
बेइज्जत गरिदिने पब्लिकमा। मैले चिनेकै छैन तपाईँलाई। अनि मेरो नाम भन्नु, चिन्नु भएको तपाईँले?
कहाँ बेइज्जत भयो? भएकै कुरा त हो नि। मुसी भनिरहेको छु त, कति भन्नु त्यहाँ भन्दा? तिम्रो नामै यहाँ मुसी छ त, निक्नेमै मुसी छ।
उसले चिन्दैन भनिरहेको छ सर।
उसले कहाँ चिन्दिनँ भनिरहेको छ नि, तपाईँ बोयफ्रेन्ड हुन्छ त, कहाँ चिन्छु भन्छ त अनि?
बोयफ्रेन्ड होइन कि, हामी साथी साथी हो कि।
जाउँ हामी, जाउँ जाउँ यहाँबाट।
कहाँ त अनि? तिमी त्यो उता जाऊ।
चिने छैन तपाईँलाई, के कुरा गरे?
होइन भाइ, हो के को हल्ला हो यो? किन के हल्ला गरे?
केही पनि होइन। यहाँ ऊ मेरो गर्लफ्रेन्ड हो, ऊ मेरो गर्लफ्रेन्ड हो, बोयफ्रेन्ड चिन्दिनँ भन्छ अहिले आएर।
अनि यो बाटो आएर के को हल्ला खल्ला गरे तिमीहरू?
त्यो बाटो कहाँको बाटो हो यहाँ? तपाईँ यहाँ किन बिचमा किन आउनुहुन्छ?
तपाईँहरू किन हल्ला गर्नुहुन्छ?
तपाईँ जानुहोस् यहाँ, ऊ गर्लफ्रेन्ड हो मेरो, म जसरी भन्नु तपाईँलाई के मतलब?
गर्लफ्रेन्ड हो भने के प्रमाण के छ त?
हेर्नु न बाजे होइन, उसको नाम थाहा छैन होइन, मेरो गर्लफ्रेन्ड भनिरहेको छ क्या आएर।
प्रमाणको कुरै छैन, तपाईँ जानु त।
धेरै यहाँ बाटो धेरै बाटो हल्ला खल्ला गर्ने होइन है भाइ, हो विचार गर नि।
तपाईँ जानु त। तपाईँसँग सरकार छैन, ऊ मेरो गर्लफ्रेन्ड हो, म जसरी भन्नु तपाईँलाई के मतलब?
यहाँ बाटो भएर हल्ला गर्ने होइन है भाइ।
तपाईँ जानु, तपाईँ जानु, तपाईँ जानु। ऊ मेरो गर्लफ्रेन्ड हो, तपाईँ जानु।
म किन जानु?
ऊ मेरो गर्लफ्रेन्ड हो त, मेरो गर्लफ्रेन्ड किन बस्नुहुन्छ
तपाईँको गर्लफ्रेन्ड हो भनेर उसले भनेकै छैन, म किन जाने?
भन्नु त? ऊ मेरो गर्लफ्रेन्ड हो, मेरो गर्लफ्रेन्ड हो त, तपाईँ एक्लै छोड्नु नि यार।
उसलाई एक्लै छोडेर जान्छु म? तपाईँले तपाईँको मेरो गर्लफ्रेन्ड हो भने म छोडेर जान्छु?
मेरो गर्लफ्रेन्ड हो त अनि तपाईँसँग नराख्नु।
प्रुफ के छ यहाँ?
ऊ मेरो गर्लफ्रेन्ड हो।
मेरो गर्लफ्रेन्ड भनेर कसरी हुन्छ क्या?
कसरी हुन्छ?
चिनेकै छैन गर्लफ्रेन्ड कसरी हुन्छ?
कसरी चिने होइन?
मैले तपाईँलाई कहिले चिनेँ ल भन्नु नि त।
जहिले पनि चिनिरहेको छौ त यार। मेसेज त दिनकै दिन बोल्ने अनि अहिले चिन्नु भने हुन्छ?
मैले तपाईँलाई म्यासेज चाहिँ कहिले गरेँ के?
जहिले पनि गरिरहेको छौ त यार। दिनमा 4-5 घन्टा बोल्छौ त अनि अहिले आएर चिन्दिनँ भन्ने?
चिनेको छैन यो मान्छेलाई।
सर तपाईँ त ऊ मेरो गर्लफ्रेन्ड त छोडेर गइहाल्नु त।
एउटा लजिक दिन्छु के सर म।
लजिक के को लजिक यार?
यस्तै घर यस्तै कुकुर मेरो घरमा पनि छ क्या होइन, अब यो कुकुर मेरो भनेर हुन्छ त नि?
छ कुकुरको कुरै छैन यार, मान्छेको जिन्दगीको कुरो छ यहाँ। मान्छेको जिन्दगी कुकुरसँग तुलना गरेर हुन्छ?
जिन्दगीको कुरो होइन, मैले एउटा लजिक दिएँ।
तिमी त्यहाँ नरह है त्यहाँ, तिमी त्यो सर तपाईँको जानु त।
म किन जाने?
ऊ मेरो गर्लफ्रेन्ड हो त, मेरो गर्लफ्रेन्ड छ किन बस्नुहुन्छ
तपाईँको गर्लफ्रेन्ड भनेर प्रुफै छैन, म किन जाने? मैले साथीलाई एक्लै छोडेर जान्छु?
भनिरहेको छु त यार। यहाँ मेसेज गरेको हेर्नु भयो त तपाईँले।
त्यो प्रोफाइलै अर्कैको छ कि।
त्यो मेरो आइडी नै होइन, त्यो आइडी नै होइन मेरो।
मुसी भनेको को त आइडी नभएदेखि
के थाहा त नि को हो तपाईँको, मलाई थाहा हुन्छ?
अघि भर्खर भने होइन मुसी भनेर म आफैले सेभ गरेँ भनेर।
अनि त्यो मुसी सुसी मलाई कसैले पनि केही पनि भन्दैन।
यहाँ निकनेम राख्यो भने त तिमीले चेन्ज गर्दा होइन त निकनेम। अहिले आएर चिन्दिनँ भन्ने?
म चिन्दिनँलाई त चिन्दिनँ त भन्छु नि। कस्तो बेइज्जत गरिदिने के पब्लिकमा आएर। छ्या, चिन्दै चिने छैन मैले तपाईँलाई, कस्तो किचकिच गर्नुहुन्छ।
के को बेइज्जत भयो तिमीलाई? के को बेइज्जत भयो?
छ्या,
5 वर्षसम्म रिलेसन भयो भने तिमी बिना बाँच्न सक्दिनँ, तिमीसँग बिहे गर्छु भन्ने, अनि अहिले आएर अर्कैसँग डेटिङ भन्ने तिमी?
उसको हेबिटहरू मलाई सबै थाहा छ कि, उसको सबै उसको बारेमा मलाई सबै थाहा छ।
के थाहा छ त? के थाहा? सबै चाहिँ के थाहा? सबै थाहा हुनु त बोयफ्रेन्ड गर्लफ्रेन्डले मात्रै थाहा हुन्छ त।
थाहा हुनुपर्ने कुरो सबै थाहा छ।
बोयफ्रेन्ड हो त्यसो भए
ए हामी दुई साथी साथी हो कि,
तिमी उता, तिमी उता नजिक नहोस् त। उता त सब जानु, तपाईँ जानु।
जान्न म, जान्न
किन जानु?
त्यो मेरो गर्लफ्रेन्ड हो त, तपाईँ गइहाल्यो फेरि।
किन
फेरि म हात हाल्नुपर्छ सर।
कसलाई हात हाल्ने?
तपाईँ ठुलो कुरो नगर्नु सर।
ठुलो कुरो गर्ने होइन नि,
जो जो उता
हात हाल्ने कुरो गर्ने होइन नि। यहाँ फेरि किन जानु?
जो उता जो सुन्नु तिमीले
यहीँ बस्छौ।
जान्न, म जान्न, ल म जान्न। चिनेकै छैन तपाईँलाई, तपाईँले भनेको कुरा किन मान्ने के?
चिनेको कुरो त्यो उता जो
मैले चिने छैन त किन मान्ने तपाईँले भनेको कुरा?
किन बस्नु पऱ्यो यो केटासँग टाँसेर?
बस्छु मेरो साथी,
एक साथी भनेर हुन्छ? माया गर्ने मलाई अनि अर्को साथी भनेर तँसँग गर्नु पाइन्छ?
तपाईँलाई मैले चिनेकै छैन, माया चाहिँ कसरी गर्छु?
चिने छैन अरे। कस्तो नाटक गरेर तिमीले? बरु मलाई मन नपरे भए पहिले माया नगरेको भए हुन्छ नि त। अहिले आएर यसो धोका दिनु पाइन्छ?
ए माया गरेकै छैन, तपाईँलाई चिनेकै छैन, किन माया?
ला माया गरेको छैन त उसले भनिहाल्छ नि यार। मैले कहाँ माया गरेँ भनेर दुनियाँलाई सुनाउँदै हुन्छ त? तपाईँ सुनाउँदै हुनुहुन्छ?
म सुन न, मसँग लुकाएको कुराहरू थियो कुनै?
यस्तो नभएको नभएको कुरा गरेर बेकार रिलेसन बिगार्दै होला मान्छे। थिएन कि मैले यो मान्छेलाई चिनेकै छैन, मैले भन्दैछु त अझै पनि, मैले कसम खाइसकेँ त, मैले चिनेकै छैन यो मान्छेलाई।
अब के चाहियो के तपाईँलाई यहाँभन्दा?
चिनेको छैन त भनिहाल्छ नि यार। उसले जे भन्यो त्यही पछि हुन्छ। तपाईँ चाहिँ
तपाईँ ल्याङ नगर्नुहोस् दाइ, उसै पनि माइन्ड यहाँ
मान्छे कुरा छोडिदिनु।
दिमागले काम गरिरहेको छैन कि। तपाईँ जानुहोस् कि, तपाईँ
त्यो धेरै नजिक नबस्नु, उता जाउँ, जाऊ उता जाऊ सुन्नु सक्दैन।
किन जानु म? हेर्नुहोस्, मैले झगडा गर्नु खोजेको होइन है।
तपाईँ हट्नु भनिरहेको छ सर।
हेर्नुहोस् है, उसले राम्रो कुरा गरिरहेको छ, उसले राम्रो कुरा गरिरहेको छ, उसले मेरो बोयफ्रेन्ड होइन भनिरहेको छ होइन।
फेरि ठुलो कुरा आउनु सर।
हामी दुई बिच पनि सबै कुरा सेयर हुन्छ।
त्यो सेरको कुरा छोडिदिनु।
तपाईँले झगडा गर्नु खोजे हो?
झगडा गर्नु खोज्दैन, ऊ मेरो गर्लफ्रेन्ड हो, छोडिदिनु यार, म लिएर जान्छु।
गर्लफ्रेन्ड हो भने जाऊ,
चिनेको छैन, म कसरी जान्छु कि चिनेकै छैन मान्छेलाई, म जान्न, जान्न,
ए आऊ आऊ भने सुन्ने,
तपाईँको गर्लफ्रेन्ड हो भने लिएर जानु न कि।
मलाई म जान्न, म जान्न,
आऊ भने तपाईँ हट्नु सर, तपाईँ हट्नु भने तपाईँ जानु, तपाईँ निस्केर जानु न, निस्केर जानु।
ल किन जानु म? यहाँबाट जाँदै जान्न म।
यहाँ
छोड्नु, मैले तपाईँलाई चिनेको छैन, म जान्न कहीँ पनि।
किन चिने छैन?
नचिने मान्छेसँग किन जाने म?
किन चिने छैन?
जान्न, म जाँदै जान्न।
अहिले आएर चिन्दिनँ भन्नु पाइन्छ? कस्तो कुरा गर्छौ तिमी?
दिनमा 10-15 पटक फोन गर्ने अनि अहिले आएर चिन्दिनँ भन्ने अनि भेट्न बोलाउने यहाँ।
म तपाईँलाई फोन चाहिँ कहिले गरेँ के? भेट्न बोलाएँ मैले कहिले बोलाएँ भेट्नलाई?
जहिले नि गरिरहेको छ यार, जहिले नि बेला अहिले भर्खर बेला होइन हौ।
म जान्नु, मैले तपाईँलाई बोलाएको पनि छैन, तपाईँ चिन्नु न जान्नुको मान्छे आएर किचकिच
म के नचिने मान्छेलाई हात किन हाल्न?
मेरो गर्लफ्रेन्ड त किन हात हाल्दिनँ?
किन हात हाल्नु?
किन?
नचिने मान्छेले किन ठुलो कुरो गरे हो?
ठुलो ठुलो हो, ठुलो
ठुलो कुरो गर्ने होइन नि दाइ। मैले सर भनेर रेस्पेक्ट गरिरहेको छु होइन, दाइ भनेर रेस्पेक्ट गरेर।
I'm sorry, मैले यो प्र्याङ्क गरेँ हो होइन, प्र्याङ्क भिडियोको क्यामेरा उहाँ ऊ अन छ प्र्याङ्क गरेँ हो। I'm sorry है। मैले उसलाई चिन्ने पनि चिने होइन, हजुरलाई पनि चिने होइन, म हजुरहरू अब साथी हुनुहुँदो रहेछ। I'm sorry है, प्र्याङ्क होइन होइन, यो मेसेज होइन, मेरै आफ्नै गर्लफ्रेन्डको मेसेज हो।
अनि त्यो मुसी के के लगाइरह्यो भने चाहिँ त्यो अहिले देखाएको कसको म्यासेज हो?
मैले मिस्टेक गरेँ। अब यहाँ प्र्याङ्क एउटा रमाइलो भिडियो बनाउनको लागि यहाँ प्र्याङ्क गर्ने क्यामेरा उहाँ छ, यसो आइ भनिदिनु त।
पब्लिकको अगाडि यस्तो गरेर बेइज्जत गराइदिने मान्छेको।
होइन बेइज्जत होइन, बेइज्जत भएन। यो भिडियो हाल्न मिल्छ मिल्दैन?
अब बनाइसकेको छ किन फाल्नु, हाल्नु के भयो?
मिल्छ होइन, हाल्न मिल्छ होइन। मेरो यो सङ्कट अफिसियल भन्ने च्यानल छ, त्यसमा यो भिडियो आउँछ, यो असर गर्दैन हजुरहरूले, हाल्दा हुन्छ होइन। यसो आइ भनिदिनु त्यसो भए। ल ल है त, ल है।
बेइज्जत गर्दा यार।
भाइ गर्नु पनि आउँछ।